बुधबार मध्यरातमा कर्मचारी सरुवा गरिएको भन्दै बिहिबार निजामती कर्मचारी संगठनका नेताहरू सामान्य प्रशासन मन्त्रालयमा विरोध जनाउन गए। आफूहरूलाई जानकारी नै नदिई निर्वाचन आचारसंहिता लागेपछि मन्त्रालयले कर्मचारी सरुवा गरेको भन्दै सरुवा खारेजीको माग गर्दै उनीहरू मन्त्रालय पुगेका थिए।
मध्यरातमा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीहरूको सरुवा गरेको छ भन्ने सूचनाको आधारमा हामी डेलिगेसनमा आएका छौँ। स्वयं यो मन्त्रालयको सचिव, उहाँलाई पनि जानकारी छैन यहाँ सरुवा कसरी भयो, कति भयो, किन भयो, भयो कि भएन भन्ने जानकारी छैन।
सरकारको आधिकारिक निकायमा काम गर्ने कर्मचारीहरू नभेटिनु, त्यहाँ राखिएको चलानी रजिस्टर नभेटिनुले के कुराको संशयको पैदा गर्छ भने यहाँ केही गलत नियतका साथ काम हुँदैछ भन्ने कुराको प्रष्ट सङ्केत गर्छ।
सामान्य प्रशासन मन्त्रालयले बुधबार साँझ मात्रै सूचना प्रकाशन गरी भदौ 12 गतेको मितिमा 96 जना उपसचिवलाई स्थानीय विकास मन्त्रालयमा काजमा पठाएको जानकारी दियो। त्यसबाहेक शाखा अधिकृत, नायब सुब्बा लगायतका कर्मचारीको पनि रातारात सरुवा गरिएको भन्ने कर्मचारीको आरोप छ। सामान्य प्रशासन मन्त्रालयले भने कर्मचारीहरूको आरोपको खण्डन गरेको छ।
रातारात अथवा दिनमा गरेको त्यो त कार्यालय समय बाहिर त सरुवा गर्न मिल्दैन होइन। त्यो भएर अब यो सरुवा चाहिँ कसरी सरुवा भयो भन्ने कुरा पनि म पनि बुझ्दैछु। यो सरुवाको प्रक्रियामा अब हाम्रो चाहिँ प्रक्रिया हुन्छ, तह हुन्छ, त्यसको यथार्थ म पनि पत्ता लगाउँदैछु।
बुधबार मध्यरातमा विभिन्न कर्मचारीहरूको सरुवा गरिएको कर्मचारी संगठनहरूको दावी छ। तर न त मन्त्रालयमा कर्मचारी महाशाखा प्रमुख छन्, न त यो महाशाखाका उपसचिव र अन्य कर्मचारी नै। रातारात कर्मचारीको सरुवा गरेर कर्मचारी प्रशासन महाशाखा प्रमुख बलराम रिज्याल र अन्य कर्मचारी भने सरुवाको रजिस्टर नै बोकी सम्पर्क बाहिर भएको आन्दोलित कर्मचारीको आरोप छ।
भदौ 14 गते बुधबार निर्वाचन आयोगले सूचना जारी गर्दै मंसिर 10 गते हुने निर्वाचनको लागि आचारसंहिता लागू भइसकेको र भदौ 15 गते बिहानैदेखि आचारसंहिता लागू हुने भनेर सार्वजनिक सूचना जारी गर्यो। तर यसैबीच सामान्य प्रशासन मन्त्रालयले विभिन्न उपसचिव, शाखा अधिकृत तथा नायब सुब्बा र खरिदारहरूको सरुवा गरेको भन्दै कर्मचारी यसको विरोध गर्दै डेलिगेसनमा आएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ मदन ढुङ्गाना, काठमाडौँ।